त्यसो भनेदेखि अहिले जुन कार्तिक 15 गते तपाईँहरू मोटरसाइकल र्‍याली गर्दै हुनुहुन्छ, भ्रष्टाचारका विरुद्धमा हो कि अब एमालेमाथि भएको प्रहार थियो, एमालेलाई सक्न खोजिएको थियो, हामी सकिएका छैनौँ है, हामी बाँकी नै छौँ भन्ने कुरा देखाउन खोजेको हो कि खोजेको चाहिँ के?
हामीले सबै कुराहरूलाई समेटेर यो जुन मोटरसाइकल र्‍यालीको आयोजना गरेका छौँ, सबै कुराहरूलाई समेटिएको छ। जस्तो यो सुशासनयुक्त समाजको निर्माण हुनुपर्छ, भ्रष्टाचारको विरोधी हुनुपर्छ। हामीले त खुलेर भनेका छौँ, हाम्रा पार्टीका नेताहरूले काहीँ भ्रष्टाचार गरेका छन् भने, यदि उनीहरू दोषी ठहरिन्छन् भने उनीहरूलाई जस्तोसुकै कारवाही गरे पनि हामी आफ्नो आवाज लिएर सडकमा उत्रिने छैनौँ। किनभने भ्रष्टाचार विरोधी आन्दोलन हो यो। भ्रष्टाचार सकिनुपर्छ, समाजबाट भ्रष्टाचार निर्मूल हुनुपर्छ भन्नेमा हाम्रो नेकपा एमालेको जनसङ्गठन रहेको छ। त्यसो हुँदाखेरि हाम्रा कोही कतै इभन प्रधानमन्त्री नै किन नहोस्, पूर्व प्रधानमन्त्री नै केपी शर्मा ओली नै किन नहोस्, उहाँलाई भ्रष्टाचारको जुन किसिमको आरोप सत्य रूपमा पुरा भयो भने हामी उहाँलाई पनि कारबाही गर्नुपर्छ भन्ने माग राख्छौँ। र यो अघि भनिसक्नुभयो तपाईँले, के अरे जनसङ्गठनले यस्तो बेला यो मोटरसाइकल र्‍याली निकालेको छ। हामी पार्टी कार्यकर्ताहरू धेरै सुस्ताको निराशाको अवस्था पनि रहेको छ। देशमा पार्टी कार्यकर्ता मात्र होइन, व्यवसायी साथीहरू पनि त्यस्तै निराशाको अवस्थामा हुनुहुन्छ, प्रहरी साथीहरू पनि त्यस्तै निराशाको अवस्थामा हुनुहुन्छ। उहाँहरूलाई वर्दी खोलेर लखेटिएको छ र अहिलेको सरकारले ती कुराहरूलाई यावत कुराहरूलाई समेट्न सकेको छैन, एउटा लट्ठी शुद्ध प्रदान गरेको छैन।